लाग्यो यो लिएर उहाँ गेस्ट हुनुहुन्छ जस्तो लाग्यो, धेरै पर्खाउनु हुँदैन। लु आउनुहोस् आउनुहोस्, फोटो खिच्नुपर्ने होला, फोटो खिच्नुपर्ने होला। ल यो किन ल्याइदिनु भयो तपाईँले, के छ, किन यस्तो? यो त फार्म हाउस त होइन, यहाँ त किन आउनुभयो तपाईँ यस्तो लिएर?
मैले सुरुमा हजुरलाई ढोग गरेँ है, नमस्कार गरेँ। होइन सुन्नुहोस् न, अब मैले टिकटकमा जे देखेँ होइन, अब अलिकति आवश्यक देखेँ, मैले जति सक्ने हिसाबले मैले ल्याएँ होइन।
ए ल ठिक छ ठिक छ, ठिक छ। कहाँबाट आउनुभयो तपाईँ?
मेरो घर चाहिँ सिमराबाट बारा जिल्ला हो।
ए अँ,
12।
म हजुरलाई नै भेट्न आएको त्यति टाढाबाट।
ए लु खुसी लाग्यो, अत्यन्तै टाढोबाट आउनुभयो है।
साथीहरू अन्य पनि साथीहरू दुई चारजना पनि आउनुभएको थियो, अनि उनीहरू चाहिँ इलामतिर पुगे, हामी बसेर उनीहरू चाहिँ
ए अँ, तपाईँ चाहिँ घुम्न आएको। अब यो चाहिँ हामीलाई खासै काम लाग्छ जस्तो लागेन, तर म किसानलाई दिन्छु यो है, किसानलाई दिन्छु, त्यो चाहिँ हामीलाई लाग्छ।
ठिक छ। मैले त तपाईँको
हामीसँग खेत चाहिँ छैन क्या, बारी छैन कि, त्यसले गर्दा, नत्र त यसले खनिहाल्नु पर्थ्यो है। ल तपाईँलाई welcome छ, हार्दिक स्वागत छ। तपाईँको नाम के हो?
हजुरको नाम चाहिँ भन्नु भएन।
मेरो लक्ष्मण लामा।
लक्ष्मण लामा।
हजुर, त्यही कारणले अब
ठिक छ ठिक छ। अनि यता कहाँसम्म पुग्नुभयो तपाईँ?
म स्पेसल हजुरलाई नै भेट्न आएको
त्यो त होइन होला,
होइन हो, हजुर विश्वास सँगै आएको हामी सबै।
मलाई नै भेट्न आएको।
हजुर, भन साथीहरू इलाम पुगे उनीहरू घुम्नलाई, म चाहिँ तपाईँलाई नै भेट्नलाई चाहिँ हामी इटरीमा बास थियो, अनि म हजुरले भेट्नलाई चाहिँ बसेको।
अँ त्यही त। ए यहाँ ए ए ठिक छ ठिक छ, खुसी लाग्यो यहाँलाई, खुसी लाग्यो।
हजुर, अब
एउटा फोटो उहाँको मोबाइलमा पनि खिचिदिनु प्लिज।
श्रमदानमा पनि आउनु भएको थियो कि?
म 3-4 महिना अगाडि एकचोटि आएको थिएँ सर। म श्रीमती र हामी आएको थियौँ, तपाईँहरूले भेट्नु पाएन।
ए ए ल हेरौँ होला उता। ए अँ धन्यवाद।
ए हजुर। ए
तपाईँको नाम के भन्नु?
मेरो लक्ष्मण लामा।
कहाँ अहिले साइडमै हुनुहुन्छ हजुर?
लक्ष्मण लामा। लक्ष्मण सर बस्नु एकछिन ल।
खोइ त्यो त ए त्यत्तिकै हो, हस्तान्तरण।
ए कहाँनिर हुनुहुन्छ?
अब खोइ हातमा
ए ए होइन, ठिक छ त, ठिक छ ठिक छ,
हस्तान्तरण यसो गरौँ न।
हातमा
आयो मैले।
आउँदैछु
ल, यो मेरो सानो सहयोग है भाइलाई।
ल हस्, thank you thank you. अब यो लगाएर चाहिँ नि बाटो खन्नुपर्छ ड्याम कि ड्याम
पक्नु न, म पनि खिच्छु।
हुन्छ हुन्छ हजुर, आउनुहोस् न, यतै आउनुहोस्।
पारेर। ल हुन्छ, हस्, thank you so much. बस्नु सर एकछिन, एकछिन बस्नु, एकछिन बस्नु।
यति टाढादेखि आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
ए एकपल्ट मेयर साहबसँग समन्वय गरेर
भाइ यी औजारहरू के अरे उता राख्दै गर, बाहिर राख्दै गर, अनि तल स्टोरमा दिनुपर्छ।
हजुर।
स्टोर भन्नाले तल अब हाम्रो श्रमदानको स्टोर भयो, यहाँको स्टोरमा के गर्नु होला। यो चाहिँ राख्दा हुन्छ यता बारीहरू, यो फुलबारीहरू बनाउनको लागि, नत्र कुनै किसानलाई दिँदाखेरि हुन्छ है। ल राख्नु हुन्छ, खुसी लाग्यो सर यहाँलाई के अरे भेट्न पाएँ।
हजुरको धेरै कुराहरू हेरेँ, फोटो भिडियोहरू टिकटकहरू, अनि एकदम भेट्नु मन लागेको थियो।
हजुर
अनि 3-4 महिना अगाडि म एकचोटि आएको थिएँ भेट्नलाई।
जानु है, ल
मैले मिसेस र बच्चालाई पनि सँगै लिएर आएको थिएँ। तपाईँको त्यहाँ पाइप तान्ने ठाउँमा के खोला भन्थ्यो बिर्सेँ म, सती खोला नि के मन्दिर छ नि त्यहाँ, मन्दिर भएको
सर्तु सर्तु।
पुरा छ पाइप त अहिले।
होइन, त्यहाँ तपाईँको चाहिँ माथि त्यो मन्दिर भएको आश्रम हो
सब बिपी पार्कको क्या माथि आश्रम भन्नु भएको।
ए आश्रम, आश्रम मन्दिर छैन।
कि के मन्दिर 2-3 घन्टा हामी बसेँ। अलि बच्चालाई सन्चो नभएपछि फेरि फर्क्यौँ हामी, तपाईँलाई भेट्नु पाएन।
ए ए
अनि फेरि अनि साथीहरूको इलामसम्मको टुर थियो, ल त्यसो म हल्का सामान लिएर भेट्नु जाने हो, तिमीहरू चाहिँ उता जाऊ, म चाहिँ उहाँलाई विशेष भेट्नु जान्छु भनेर चाहिँ।
ए ए
अनि उनीहरू चाहिँ हामी इटरी बसेँ, उनीहरूलाई चाहिँ उनीहरू इलामतिर गएँ, म चाहिँ हजुरलाई भेट्न। अब म चाहिँ अब 2 बजे गाडीमा चढेर 2-3-4 बजे गाडी हुन्छ, नाइट गाडीमा चढेर लागिहाल्नु भएको छ।
ए ए ए ए ए अनि साथीहरू चाहिँ अब भरे भोलि फर्किने।
उनीहरू चाहिँ 2-4 दिन फर्किँदैन होला, सायद उता ताप्लेजुङ पुग्छ होला।
नमस्ते हजुर, बस्नु। खुसी लाग्यो सर यहाँ आउनुभयो सम्झेर।
हुन्छ, म लागौँ न सर है।
हुन्छ हजुर, हस्, अत्यन्त खुसी लाग्यो।
अब पानीको लागि हजुरले जुन योजना उठाउनु भएको छ, अब काठमाडौँ पुगेर चाहिँ एउटा आन्दोलन गर्नुपर्छ भने हामी पनि पुग्छौँ सर।
ल यात्रा शुभ रहोस्। अँ हजुर हजुर अँ अँ हो, ओहो ल म बोलाउँछु।
तपाईँको लागि म त्यति सहयोग गर्न सक्छु, 2-4 जना साथीभाइहरू लगेर होइन सकेसम्म म त्यहाँ पनि अब हजुरको लागि होइन, हजुरको जुन मेन धरानको लागि एउटा जुन पानीको अभियान छ त्यसलाई हामीले एकदम ध्यान दिएको छु, हामीले पनि सहयोग गर्छु।
हो हो अँ हुन्छ
अब त्यसको लागि त्यहाँ अब अनसन बस्नुपर्छ, के बस्नुपर्छ, हामी जाने तयार छु सर है।
ल खुसी लाग्यो सर।
यो धरानको बासिन्दालाई मात्र होइन, हामी नेपाल राज्यको भरि, अब म त एउटा बारा जिल्लाको भए पनि हजुरको लागि म त्यति चाहिँ मेरो पनि अलिकति सोच विचार छ, जसरी भेट्न आएको छु होइन, त्यति सहयोग गर्ने मेरो हस्
अँ ए हजुर, खुसी लाग्यो यहाँको कुरा सुनेर खुसी लाग्यो मलाई है।
हस्।
हस् आउनुहोस्, तपाईँसँग एउटा सेल्फी खिच्न मन लाग्यो मलाई। यहाँ आउनुहोस् ल, यहाँ आउनुहोस् ल, बाह्रबाट।
धरानमा आउने कारण के छ भने अब हाम्रो यो मेयर साहबको मैले जति पनि भिडियोहरू देखेँ, टिकटकमा जुन भिडियोहरू देखेँ, जति पनि अहिले यो भाइरल भएको छ एउटा पोजिटिभ तरिकाले होइन, उहाँलाई भेट्ने चाहिँ मेरो एकदम एकदम मेरो आत्मादेखिबाट चाहिँ एकदम मन थियो कि उहाँलाई एकचोटि भेटौँ, के कसो हो।
हजुर
हामीले पनि एउटा किसिमको चाहिँ यस्तो व्यक्तिहरूलाई एउटा सल्लाह सुझाव, एउटा किसिमको आँट भरोसा, एउटा किसिमको चाहिँ हामी युवाहरूले चाहिँ उहाँहरूलाई प्राथमिक दियो भने भोलिको दिनको लागि सबैले सहज हुन्थ्यो, सबैले राम्रो हुन्थ्यो भन्ने त्यो आशाले चाहिँ एकदम खुसीले आत्माले एकदम कहिले भेटौँ कहिले भेटौँ भन्ने हिसाबले चाहिँ म चाहिँ उहाँबाट आएर उहाँलाई भेट्नु पाएँ होइन।
हजुर
खुसी लाग्यो, उहाँले पनि राम्रो एउटा किसिमको बोली व्यवहार, एउटा हामीलाई एउटा टाइम दिनुभयो, मलाई टाइम दिनुभयो, त्यही खुसी लाग्यो।
हजुर।
त्यही हो।
योभन्दा अगाडि पनि तपाईँ श्रमदानमा आएको भन्नुभयो होइन, कहाँनिर कुन समयमा आउनुभएको थियो?
यो 4 महिना अगाडिको कुरा हो। एक्ज्याक्ट मलाई त्यो लोकेसन थाहा, त्यो तपाईँ मन्दिर त्यहाँ चाहिँ हो।
सर्दु खोला, सायद सर्दु खोला श्रम संस्कृति पार्क हो
हामीले 2-3 घन्टा काम गऱ्यौँ। त्यसपछि अलिकति यो सिधै बुढा के मन्दिर भन्छ त्यहाँ तल छ नि, यसो खोलाइ खोला, अब नाम मलाई थाहा भएन, पार्क जस्तो पनि छ।
कि मन्दिर भनेको परक हो, बुढा सुब्बा मन्दिर हो कि? हो, त्यहाँनिर हो, त्यहाँ माथि नै रहेछ।
त्यहाँ मैले 2-3 घन्टा काम पनि गरेँ, सायद त्यो फाइलमा रेकर्ड पनि होला होइन।
हजुर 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 हजुर।
अनि अलिकति मौसमको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति के अरे चाँडै जानु पऱ्यो, उहाँलाई भेट्नु पाइनँ त्यतिखेर। त्यसपछि 3-4 महिनापछि म आज आउँदैछु।
यति टाढाबाट आउनुभयो क्या, तपाईँलाई के कुराले चाहिँ एकदम प्रेरित गर्यो उहाँको र उहाँलाई भेट्न विशेष गरी आउनु भएको छ?
अब त्यो त त्यही हो नि, अब जुन कुराहरू देखेँ, जुन कुराहरू पाएँ होइन, अब आफ्नो त्यो चाहना, त्यो इच्छा होइन, अब एउटा कुरा आफ्नो मनमा लागेको कुराहरूले जुन कुरा देख्दाखेरि अब एउटा मन खुसी भएको कारणले गर्दाखेरि चाहिँ उहाँ एउटा राम्रो व्यक्ति हो, राम्रो असल व्यक्ति हो, उहाँले गरिराख्नुपर्छ धरानवासीको लागि भनेर चाहिँ एउटा हामीले सबै कुरा सधैँ देखिँदाखेरि चाहिँ अब भेटौँ भन्ने एउटा उत्सुकले, एउटा खुसीले, एउटा मनमा एउटा जागरुक भएको कारणले चाहिँ भेट्न आइपुग्यो कि एउटा उहाँको राम्रो कुराहरू देख्यो, भिडियोहरू देख्यो, सुन्यो होइन, त्यसले गर्दा भेटौँ भन्ने हिसाबले चाहिँ आएको हो।
हजुर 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 हजुर। जस्तै आज तपाईँले गैँती र कोदालो पनि लिएर आउनु भएको छ है, मेयर साहबलाई दिन नै भनेर पक्कै पनि उहाँ वहीँबाट लिएर आउनुभएको कि यहीँ किन्नुभयो?
मैले स्पेसल उहाँबाट ल्याएको होइन, मैले धरानमै किने हो।
धरानकै प्रडक्टलाई धरानमै दिनुभयो है।
धरानमै किने हो। यहाँ एउटा के हाइब्रिड रहेछ भित्र, ठुलो रहेछ, मैले धरानमै किने हो।
हजुर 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 हजुर। जस्तै कि तपाईँको साथीहरूको त टुर इलामतिर छ भन्नुभयो, इलाम एकदम राम्रो ठाउँ हो होइन, भएको छ होइन, के को लागि अब मेयर साहबलाई नै भेट्ने भनेर अब तपाईँको प्लानै थियो?
अब एउटा कुरा मान्छेले होइन, सुन्नुहोस्, अब एउटा कुरा जुन काममा गएको छ, जुन अभियानमा गएको छ, त्यही कुरालाई नै फोकस गर्नु जरुरी छ।
हो हो
म त्यही कुरामा आएको हो। उनीहरूको आफ्नो घुम्ने अभियान थियो होइन, अब घुम्ने टार्गेट थियो, मेरो टार्गेट त के थियो भने मेरो साहबलाई भेट्ने टार्गेट थियो।
हजुर,
त्यही हिसाबले उहाँहरूको र मेरो बाटो छुटेको छैन।
छुट्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ अब आफ्नो इच्छा चाहना त्यो भएको कारणले म चाहिँ त्यही टार्गेटमै हिँडेँ।
जस्तै कि अघि तपाईँले अब काठमाडौँ गएर आन्दोलन गर्नु पर्यो पनि हामी बारावासी पनि तयार छौँ भनेर भन्नुभयो, के साँच्चै त्यो अवस्था आयो भने तपाईँहरूको त्यो ठाउँबाट जान तयार हुनुहुन्छ त?
त्यो त अब हामीले अहिले यो हावातालमा बोलेर कुरा आउँदैन। यो धरानवासीको लागि मात्रै होइन, यो नेपाल अधिराज्यवासीको लागि आवश्यक हो।
हो
किनभने छरछिमेकबाट पनि एउटा सपोर्ट चाहिन्छ होइन, एउटा उदाहरणको लागि होइन, एउटा देशको लागि एउटा आवश्यकता, जुन ठाउँको लागि जुन कुरा, जुन ठाउँमा जुन कुराको अभाव छ, जुन कुरालाई चाहिँ पाइरहेको छैन भने त्यो त समस्त धरानवासीको मात्रै आवश्यक होइन, यो त समस्त नेपाल अधिराज्यभरि जनताहरूको सबैको आवश्यकता छ भन्ने हिसाबले चाहिँ उहाँलाई हामी सम्पूर्ण विभिन्न नेपाल अधिराज्यबाट ठाउँबाट चाहिँ सपोर्ट गरिदिनु भयो भने सायद माथि तहबाट सरकारले उहाँलाई फोकस गर्नुहुन्छ कि धरान के अरे वासीलाई पानीको लागि फोकस गरिदिनुहुन्छ कि भन्ने एउटा आशा, एउटा साथमा साथ मात्रै दिने हो हामीले।
हजुर हजुर, नेपालको हो। जस्तै कि तपाईँ यति टाढाबाट आउनुभयो तर यहाँका स्थानीय जनप्रतिनिधिहरू, वडाका जनप्रतिनिधिहरू अझै पनि आउनु सक्नु भएको छैन क्या, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब धरानवासीहरूलाई, धरानका अध्यक्षज्यू, अब जति पनि प्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँले यो धरानको क्षेत्रमा चाहिँ एउटा राम्रो मेयर साहब, एउटा राम्रो व्यक्ति पाउनु भएको छैन, उहाँलाई साथ दिनुपर्छ, साथ दिनु जरुरी छ। मिलेर समन्वय गरेर काम गर्नु जरुरी छ। मिलेर समन्वय गरेर उहाँलाई साथ दिएर काम गर्नु भने यो धरान माथि पुग्न टाइम लाग्दैन, धेरै चाँडो नै एउटा डेभलप हुन्छ, एउटा नमुना हुन्छ। यति चाहिँ मलाई विश्वास छ। उहाँ जस्तो व्यक्तिबाट चाहिँ धरानले चाँडोभन्दा चाँडो अगाडि पुऱ्याइदिनुहुन्छ भन्ने मलाई त्यति विश्वास छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
हस् हस्।